हो, त्यस्तो यस्तो ठाउँमा हाम्रो सुपा देउराली मन्दिर, जस्तो कि हामी अर्घाखाँचीको एकदमै लाग्छ देवी देवताहरूलाई पनि चिसो चिसो ठाउँ मनपर्छ होला।
त कोरोना 1 साल के भइल?
हाँ, 1 साल के हो गइल।
1 साल के बूढ़ होला कि लइका होला?
Hello friends, welcome back to my channel Nepali YouTuber Urmila Neupane. अनि यो चाहिँ मैले बिहान बिहानको भ्यू देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ माथिको रुम हो, उदित यहीँ सुत्छ। हामी बिमारी भएदेखिको यो यता माथि सिफ्ट भएको छ कि भनेर हामी त सन्चो भइसक्यौँ, तर पनि उसको बानी लाग्यो म माथि कोठामै सुत्छु भनेर नि अहिले उठेर गयो तल होइन। अनि मच्छरदानी छ केही नखोलिकन, उसले खोल्दा पनि खोल्दैन, एकैचोटि उस मच्छरदानी लाएर नै बस्छ दिनभरि रातभरि। यो हेर्नु उदितको कोठा यस्तो छ, मेसी मेसी गरेर राखेको छ। अनि अब म यो कोठाबाट निस्केर बाहिरको भ्यू देखाउँछु तपाईँहरूलाई। हेर्नु त कति सानसानो बच्चाहरूले स्कुटी चलाउँछन्, मलाई त कस्तो डर लाग्छ। हेर्नु देखिएको छ होला।
बाउले ठोक्छ अहिले।
सो भ्यू हेर्नु, आज पानी परिरहेको छ, हिजो रातिदेखि नै पानी परेको परै परेको परै छ। सो उहाँ पहाडमा हेर्नु कस्तो राम्रो देखिएको छ नि, स्वर्ग भन्छन् नि, स्वर्ग पहाडतिर। मलाई यस्तो लाग्छ देवी देवताहरू जो छन् नि उनीहरू चिसो ठाउँमा धेरै बस्न खोज्छन् क्या हो, त्यही भएर पहाड साइडमा हुन्छ नि देवी देवताहरू। जहाँ पनि तीर्थ जानु तपाईँहरू पहाड हुन्छ, त्यो पहाडको चढाइ गर्नुपर्छ है। अनि त्यसपछि चिसो ठाउँमा हुन्छ, जस्तो कि जम्मू कश्मीर भयो होइन, इन्डियाको जम्मू कश्मीर। अनि जम्मू कश्मीरमा के छ, सरी, वैष्णोदेवी मन्दिर है, जम्मू कश्मीरमा एकदमै माथि पहाडमा जानुपर्छ, चिसो एरिया। अनि त्यसपछि हाम्रो नेपालमा मुक्तिनाथ धाम, पहाड एकदम चिसो बरफ हुन्छ त्यहाँ है। हो त्यस्तो यस्तो ठाउँमा हाम्रो सुपा देउराली मन्दिर, जस्तो कि हामी अर्घाखाँचीको एकदमै भनौँ न फेमस र एकदमै हामीले भनौँ न तीर्थस्थान भने पनि हुन्छ, एकदम मनोकामना पुरा हुने मन्दिर हाम्रो सुपा देउराली मन्दिर छ है हाम्रो अर्घाखाँचीको। अनि त्यसपछि तपाईँको पाथिभरा मन्दिर, पूर्वमा पाथिभरा मन्दिर, त्यो मन्दिर पनि एकदम पहाडमा है। मलाई त्यस्तो लाग्छ देवी देवताहरूलाई पनि चिसो चिसो ठाउँ मनपर्छ होला। यो गर्मीमा त यो बुटोल त यस्तो गर्मी छ, यो गर्मीमा त बस्ने ठाउँ होइन, नरक भन्छु मैले। यो पहाड चाहिँ स्वर्ग हो है। ल हेर्नु कस्तो राम्रो देखिएको छ है भ्यू। मेरो ट्याङ्की, पानीको ट्याङ्की।
आपका रेक कहाँ था?
इधर।
रेक इधर कैसे आ जाएगा?
अच्छा, रेक इधर था।
रेक इधर था, रेक फुटवाए कितना जगह निकला? आप बेकार उधर का रेक रख दिए।
तो उस टाइम क्या मालूम था इतना बड़ा बड़ा दराज खरीदने सकेंगे।
क्या मालूम था दराज खरीदने सकेंगे।
भविष्य क्या मालूम।
टाइल लगाने सक रहे हैं, देख नहीं रहे।
अभी ना टाइल लगाने सीखे मतलब सके। सीधा डिस्कस। हाँ,
तो अभी भी हटा सकते हैं।
क्यों हटाना है? ये हम बाद में भाड़ा में देंगे, भाड़ादार लोगों को रेक चाहिए।
हाँ, ये हो सकता है।
बिजली वाली।
यो बेडलाई यता गराइदिने, अनि टेबल यहाँ आउँछ, अथवा यो बेडलाई यता राखिदिने, यता राख्यो भने पानी सिपेस हुन्छ फेरि, हो कि नै? पानी सिपेस हुन्छ।
कहाँ राख्ने अरे?
यो बेडलाई यसो सिधा राख्ने।
यसो त राम्रो हुँदैन।
त कस्तो राख्ने? यत्रो ठुलो बेड यस्तै राख्ने सिधा। कहाँ उता हेर्दै हुनुहुन्छ? तपाईँको ढोकै बन्द हुन्छ। उता हेर्दै हुनुहुन्छ। बेड कम ठुलो छ।
बेड यतै ठिक हुन्छ।
चार परिवारको बेड हो यो। दुईटा बच्चा बच्ची पनि आउँछ बिचमा।
मेसिनमा त कस्तो छ कचडा।
यो त मेरो रातको प्रोटेक्सन हो। यो हिजो राति नभएको भए नि म मर्थेँ।
म छडा थियो मेरा बाटा भेन्टिलेटर हो यो।
तर टिकटक बनाने।
टिकटक होइन कि यो टिकटकमा धेरै रिटक हुन्छ, रिटेक हुन्छ, त्यही भएर टिकटक भन्छ त्यसलाई। ठिक छ, इन्डियन गभर्मेन्टले त मेरो टिकटकमै ब्यान्ड लगाइदिएछ। एकचोटि सुनौली पारी है टिकटकै ब्यान्ड। यो बेडलाई म सिधा राख्छु, अनि त्यो माथिको त्यो चेयरलाई कम्प्युटर डेस्कलाई यतातिर राख्छु, अनि व्हाइट बोर्डलाई यतातिर राख्छु होइन। अहिले मैले आफ्नो
होइन, तारहरू जहाँ उ गर्न सकिन्छ त्यहाँ हो के कम्प्युटर डेस्क राख्ने। अब जस्तो त्यहाँ मिल्छ, यहाँ मिल्छ, हो त्यसरी हो। दुई दुई जग्गा छँदैछ नि तारहरू राख्ने चिज।
यहाँ 4 फिट, यो 4 फिटको छ, यो 4 फिटको छ भने त
ए यत्रै बनाउन पर्छ।
बनाउनु पर्छ त अर्कै कुरा। यो 4 फिटको छ, अहिले त हामीसँग टेबल 4 फिटको छ नि त।
त्यही त, 5 फिटको हो त्यो टेबल। ओके, डिस्कस हुँदैछ कहाँ के गर्ने। कोठा सानो भएपछि त्यस्तै हो सामान। अनि यो रेकले पनि बहुत डिस्टर्ब गरेछ, यसलाई भत्काउने भन्दैछ। अहिले चाहिँ बहुत लामो प्रोसेस हुन्छ त्यो भत्काउँदाखेरि। सो के गर्ने के गर्ने खै। चलो टिकटक बनाउन, टिकटक बनाने चलो, उसके बाद हम सजेस्ट करेंगे। चलो माँ बेटा मिलके टिकटक बनाया जाए।
कोरोना अइला कितना दिन भइल?
साल भर।
साल भर हो गइल।
साल भर हो गइल।
हाँ।
त कोरोना एक साल के भइल?
हाँ, एक साल के हो गईल।
एक साल के बूढ़ होला कि लइका होला?
लइका होला।
लइका होला नु।
हाँ।
त लइका जब कोरोना अभी लइका बा तो कहाँ जाई?
हाँ।
स्कूल में जाई कि रैली में जाई?
स्कूल में जाई।
हाँ।
स्कूल में जाई नु।
स्कूल में जाई पढ़े।
स्कूल में जाई पढ़ी।
त उहे बात बा।
हाँ।
तो ओजी ओकरा के जाता ए से स्कूल बंद कराओ जाता।
अच्छा, वही से।
हाँ, जब स्कूल खुलता कोरोना घुस जाता।
So guys, good afternoon. यतिखेर लगभग 1:30 बजिसकेको छ, 1:30। म चाहिँ आज पनि अहिले नुहाएँ, 1:30 बजीतिर नुहाएको। सो कपाल धोएको, चिसो चिसो नै छ। सो हिजोको भिडियो यो गर्दा गर्दै, हिजो टिकटक भिडियो बनाउँदा बनाउँदै अनि त्यसपछि चाहिँ भिडियो मैले सुट गरिनँ, त्यही भएर एन्डिङ गर्नको लागि अहिले मैले भिडियो सुट गर्दैछु। अनि बहुत मुस्किलले, बडा मुस्किलले टिकटक बनाउनलाई बल्ल बल्ल छोराले मान्यो र त्यति बेला नै लाइन पनि गयो। अनि कस्तो नराम्रो टिकटक आएको छ है। तर पनि साथीहरू, यदि तपाईँहरूलाई आजको भिडियो, मतलब हिजोदेखि नै चलिरहेको भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र नयाँ भ्युवर्सहरू सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्ने तरिका त थाहा छ होला सबैलाई, भन्न पर्दैन होला, त्यही पनि मैले भन्न चाहेँ। सब्सक्राइब गर्दाखेरि त्यो सब्सक्राइब लेखेको रातो अक्षर हुन्छ नि, हो त्यसलाई क्लिक गरेपछि कालो अक्षर हुन्छ। अनि त्यसपछि त्यसमा अलमा एउटा बेलमा क्लिक गर्नुहोला, बेलमा क्लिक गरेपछि अलमा क्लिक गरिदिनु होला। सो यही भन्दै राम्रो बाई बाई गर्न चाहन्छु। So bye bye.